यति बेला चाहिँ यो जग्गामा चाहिँ आलु चाहिँ मर्न थालिसकेको रहेछ। धेरै नै मरिसकेको देखिँदैछ यति बेला चाहिँ। यो समय ठ्याक्कै यति बेला मर्ने चाहिँ होइन, तैपनि धेरै नै मरिसकेको देखिँदैछ। यसपालि सायद पानीको कारणले गर्दाखेरि होला यसरी छिटो आलु मरेको। पानी यसपालि अलिक बढी आइदियो नि त। यो जति बेला घाम लाग्नुपर्ने हो त्यति बेला घाम नलागेर चाहिँ पानी अलिकति बढी भएको कारणले गर्दाखेरि यो आलुको बोटहरू चाहिँ एकदमै धेरै मरेको देखिन्छ गाइज। तर पनि यसो हेर्दा चाहिँ आलु चाहिँ हल्का फुल्का चाहिँ फलेकै छ है। म नजिकबाट पनि तपाईँहरूलाई देखाउने छु। आलुको बोट चाहिँ यसरी मरेको देखिन्छ, मर्दैछ अहिले रहेछ। यो साइडमा चाहिँ थोरै पछि समय लगाएको कारणले गर्दाखेरि धेरै मरेको छैन है। अनि तर यता चाहिँ निकै नै आलु मरिसकेको देखिन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। म यो आलु बारीको बिचतिर पनि गएर तपाईँहरूलाई म यो आलुको अवस्थाहरू सबै देखाउन गइरहेको छु है त। ल, तपाईँहरूले देख्न सक्नुहुनेछ आलु। यो आलु कतिको फलेको होला तपाईँहरूले अनुमान पनि लगाउन सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ तपाईँहरूले। आलु पाख पाखै निक्लिरहेको छ यसरी होइन। यहाँ आलु कतिको फलेको होला त यसो सर, यसो अनुमान लगाउनुहोस् त, कतिको तपाईँलाई ज्ञान रहेछ यो विषयमा। तर यहाँ आलु चाहिँ मलाई जहाँसम्म लाग्छ फलेको छ है। माटो नयाँ अनि यो बोटहरू हेर्दै गर्दाखेरि एकदमै यो आलु चाहिँ मलाई जहाँसम्म लाग्छ फलेको छ है। यो हाम्रो घर गाउँतिर यो घर घुरानमा रोपेको रेसियोमा चाहिँ यहाँ चाहिँ धेरै नै आलु फलेको छ है यो ठाउँमा चाहिँ। त्यो रेसियोमा चाहिँ त्यही त यसो यसो पाखैतिर आलु लडिरहेको छ। अब यो ठ्याक्कै यही जग्गामा चाहिँ आलु यसरी मरेको छ भने अलिकति अगाडि समय लगाएको ठ्याक्कै यो भेगमा चाहिँ फेरि यस्तो हरियाली दामी छ क्या आलुको बोट चाहिँ है। ल हेर्नुहोस्, तपाईँहरूलाई मैले योभन्दा पहिले पनि यहाँको भिडियोहरू चाहिँ देखाइसकेको छु र यसपाल पनि आलुको अवस्थाकै विषयमा बोलेर मैले देखाएको थिएँ। यसपाल पनि तपाईँहरूलाई मैले यो भिडियो मेरो युट्युब मार्फत चाहिँ देखाउन गइरहेको छु, हेरेर प्रतिक्रिया दिनु होला गाइज। यहाँको आलुको बोट फेरि हेर्नुहोस्, क्या रमाइलो छ, क्या दामी छ। ल हेर्नुहोस्, साह्रै होइन आनन्दमय ठाउँ, प्लस आलुको बिरुवा उस्तै राम्रो। यति बेला चाहिँ तपाईँहरूलाई मैले यो आहालटारमा रहेको मिलिजुली कृषक समूहद्वारा यो काम चाहिँ गरिएको हो।